3 तले 4 तले घर बनाएर सुकुम्बासीमा बस्नु भएको छ। हिजो के हेर्नुभयो, किन बनाउनु दिनुभयो त्यो? हेर्नुहोस् सरकार, हेर बालेन शाह, तपाईँको डोजर अन्त्य गर, नभए हामी मान्छेलाई अन्त्य गर्छौँ। हेर।
चुनावी दौरानमा गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको चमेली रोइदिने कोही छैन भन्दै तपाईँ हाम्रो घर आँगनमा तपाईँ हाम्रो आवाज बोलिदिन्छ भनेर भोट माग्दै झुटो आश्वासन दिएर आएका ती राज्य, ती सरकार आज र तपाईँ हामीले पनि उनीहरूकै त्यो झुटो आश्वासनमा फसेर हाम्रो आवाज बोलिदिन्छ, हाम्रो निम्ति बोलिदिन्छ भनेर अत्याधिक बहुमत दिएर विजय गरेर पठाएका थियौँ। तर आज हाम्रो आँसु पुछिदिनुको साटो कहाँ कहाँ उल्टै आँसु झारेर हाम्रो बस्ती बचाउनुको साटो कहाँ कहाँ उल्टै हाम्रो बस्तीलाई हटाएर विचलित बनाएको अवस्था छ।
एकतन्त्री बादशाहहरू हामीले भोगेको छौँ यो मुलुकमा। तिनीहरूका घमण्डहरू जनताले आज चकनाचुर पारेको इतिहासहरू आज पुस्तकका पानाहरूमा अवस्थित छन्। तर यही देशमा पनि हाम्रा दुई तिहाईका सरकारहरू, यी घमण्डी सरकारहरू दुई दिनमा ध्वस्त भएको उदाहरणहरू हामीले देखेका छौँ।
मन्तव्यको क्रममा सामाजिक अभियन्ता श्री हेम लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो सुकुम्बासी तथा अव्यवस्थित जुन अभियानमा हामी सारिक भएका छौँ, यहाँ अभियानमा जोडिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू साथै पत्रकार मित्रहरूज्यूलाई म मेरो तर्फबाट स्वीकार्नुहोला सेवा र नमस्ते। आज हामी यो भानुचोकमा यसरी उपस्थित भइरहेको छौँ कि यो सरकार हामीले केही महिना अगाडि मात्रै यही भानुचोकमा विभिन्न दमनका निमित्त आन्दोलन उत्रेर त्यो जेनजी आन्दोलन पश्चात पुनः आन्दोलन पश्चात उत्पत्ति भएको यो सरकारलाई म के भन्न चाहन्छु भने आज सबैभन्दा पहिले चुनावका जुन एजेन्डाहरू थिए, चुनावमा एजेन्डा यस्ता थिए कि सबैभन्दा पहिले गरिबलाई, गरिबको जुन दिनदुखीलाई चाहिँ सहायता दिनको निमित्त सुकुम्बासीलाई एउटा भोट ब्याङ्कको निमित्त लाल पूर्जाको आश देखाएर विगतमा पनि राजनीति गरिएका थिए, अहिले पनि राजनीति गरिरहेका छन्। तर ती आन्दोलन आज गरिब जनतालाई मार्न, गरिब जनताको घरमा डोजर चलाउनको निमित्त थिएन जस्तो लाग्छ मलाई। जुन 2046 सालदेखि यताका सम्पूर्ण सम्पत्ति छानबिन गरिकन कारवाहीको माग पनि थियो होला। त्यो मात्रै नभएर विविध रूपमा हाम्रा नेपालमा भएका विभिन्न विसङ्गतिहरूको विरुद्ध थियो होला। त्यसको परिणामस्वरूप वैकल्पिक शक्तिको रूपमा उत्रेका रासपालाई जनताले विश्वास गरेर दुई तिहाई नजिकको मत दिइरहँदा ती त्यतिखेरका केही एजेन्डाहरू मलाई केही याद छन्। हामी सरकारमा पुगेको 100 दिनभित्र जनतालाई आभास गर्ने खालको विकास हामी लिएर आउनेछौँ भन्नुभएको थियो जस्तो लाग्छ। तर 100 दिन त के महिना दिन पुग्ने बित्तिकै जनताको घर घर भत्काएका आभास हामीले महसुस गरेका छौँ। ती एउटा सानो चरालाई त गुडलाई संरक्षण गरिनुपर्छ भने आज सुकुम्बासी चाहिँ के नेपाली जनता होइन? नेपाली जनताभन्दा आज सरकार ठुलो भयो त? त्यो मात्रै नभएर म विभिन्न यो सुकुम्बासीको विषयवस्तुमा धेरै कुरा पनि गर्नुभएको छ। हिजोदेखि नै म के पनि यो अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु भने, म आफै पनि यो भानुचोकमा जेनजी आन्दोलनमा शारीरिक भएर आन्दोलनमा उपस्थित भएको थिएँ। त्यसकारण म सरकारलाई पुनः के भन्न चाहन्छु भने, ठुला बडा जुन हाम्रा धनाढ्य परिवारका उनीहरूको छोराहरूका छोरीको जुन लाइभ स्टार देखेपछि त्यस पश्चातको सामाजिक सञ्जाल बन्द पश्चातको आन्दोलन जेनजी आन्दोलन सुरु भएको थियो। त्यो जेनजी आन्दोलन पश्चात पुनः नयाँ सरकार गठन भएको हो। यो सरकारलाई के पनि आश गरेका थिए भने नेपाली जनता, सबै जनताले चाहिँ के सुखका दिन फेरिएला नि त हो। त्यो हिसाबले पनि यो नयाँ सरकारलाई केही हाम्रा गरिब दिनदुखीको भोटबाट नै उहाँहरूले जनप्रतिनिधि भएर त्यस पछाडि सरकार बनिनु भएको होला। त्यसकारण पनि म के भन्न चाहन्छु भने, आज तपाईँ यही जनताको मतबाट तपाईँले आज बसिरहनु भएको कुर्सी चलाइरहनु भएको छ, तपाईँले आज डोजर चलाउने आदेश दिइरहनु भएको छ। ती आदेश दिनलाई, हुकुम दिनलाई, हुकुमको जुन तपाईँलाई त्यो क्षेत्रमा पुर्याउनको लागि, त्यो ओधामा पुर्याउनको लागि आज यही जनताले मत दिएका थिए। तर आज यही जनताले तपाईँलाई अपमान दिए। यही आज जनता चाहिँ तपाईँको लागि चाहिँ घाँडो भइदियो। ठिक छ, ती खोला नालामा वर्षायाम लाग्न आँटिरहँदाखेरि तपाईँले सुरक्षित ठाउँमा तपाईँले व्यवस्थापन गर्नको लागि लानु भएको हो भने सबैभन्दा पहिले ती जनताहरूलाई सुरक्षित स्थान महसुस हुने ठाउँमा पुर्याउनु पर्थ्यो। आज ती सुरक्षित ठाउँमा महसुस भएका छन् त? मैले सामाजिक सञ्जालमा देखिरहेका थिएँ, त्यो सानो बाबुले एक प्लेट चाउमिन डुङ्कुसमा खाइरहनु भएको, तिनले पानी दुरुरु परिरहेको बेला तिन मुनि बसिरहनुभएका ती आमा बुबाहरूलाई के साँच्ची त्यो उहाँहरूलाई सुरक्षित ठाउँमा महसुस भएर त्यो ठाउँलाई रोज्नु भएको हो त? त्यसकारण पनि त्यो मात्रै नभएर आज हामी नेपालका धेरै भूभागहरूमा सुकुम्बासी लगायत अव्यवस्थित बसोबास गरेर बसिरहेका छौँ। यो सुकुम्बासी के नेपाली जनता हुनुको लागि चाहिँ त्यो रातो लाल पूर्जामा कागज हुनु मात्रै नेपाली जनता हुनु हो? त्यो मात्रै पनि जनता हुनु होइन नि त। नेपाली जनता हुनको लागि त नेपाली नागरिक भइसकेपछि नेपालका हरेक ठाउँमा बसोबास गर्ने सम्पूर्णको अधिकार एउटै होइन त। त्यसकारण पनि म के भन्न चाहन्छु भने यो सरकारलाई सबैभन्दा पहिले यो कदमलाई तपाईँले पछाडि हट्नुपर्छ। किनभने आज तपाईँले त्यो अधामा पुगेर यो आदेश दिने पनि यो जनताले बनाएको, भोलि तपाईँ त्यो हिजो भर्खरैको आन्दोलन नबिर्सिनु होला। यो पनि म स्मरण गर्न चाहन्छु यो सरकारलाई। भन्ने म कुनै साहित्यिक त होइन, कुनै केही त होइन, एउटै यो सुकुम्बासी र अव्यवस्थित जुन आन्दोलनको निमित्त एउटा सानो मनको भाव लेखेको छु सरकारप्रति, यो पनि म व्यक्त गर्न चाहेँ। कुनै त नमिल्ला, सुकुम्बासीको आँसुले भिजेको माटोमा कुनै पनि महल सुरक्षित रहँदैन। जसले बस्ती जलाएर सहर उज्यालो पार्न खोज्छ उसको आफ्नो अस्तित्व दिने कहिले बन्दैन। सुन्नुहोस् सिंहदरबारका महाराजाहरू, सुन्नुहोस् सिंहदरबारका महाराजाहरू, तिमीले आज डोजर चलायौ एउटा बालबालिकाको कापी किताबमाथि, एउटा वृद्धको सुत्ने चिसो ओछ्यानमाथि।
र एउटी आमाको पाक्दै गरेको रित्तो कहानीमाथि हो। तिम्रो कानुनको पानामाथि अतिक्रमणकारीन होलान्। भन त, देश बेच्नेहरूलाई किन रातो कार्पेट ओछिन्छ? अरबौं लुट्नेहरूलाई किन स्कर्टिङमा हिँडाइन्छ? गरिबको झुपडी मात्र किन तिम्रो बहादुरी देखाइन्छ? गर्जियो डोजर, छिल्लियो मुटु, भत्कियो सपनाको घर। सहर त बन्यो तर मानवता मर्यो, कस्तो यो सरकार? तिम्रो विकासको परिभाषा गरिब अटाउँदैनन् भने, तिम्रो विकासको परिभाषा गरिब अटाउँदैनन् भने, तिम्रो सौन्दर्यको नक्सामा आँसु पछाडि पारिन्छ भने सम्झिराख, यी भत्किएका भित्ताहरू भोलि ज्वाला बनेर उठ्नेछन्। यी उखेलिएका खम्बाहरू तिम्रो सत्ताको जग हल्लाउन आउनेछन्। बस्ती उजाड बनाउन सकौला, तर तिनीहरूको अधिकार मार्न सक्दैनौ। न्यायको हत्या गरेर बनाएको सुन्दर सहर भन्दा पसिनाको गन्ध आउने त्यो बस्ती नै महान थियो। गरिबको चुलो निभाएर बालिएको दीप कहिले शुभ हुँदैन। जनता रोएको सहरमा शान्तिको मुस्कान कहिले छरिन पाउँदैन भन्दै म यो मेरो भनाइलाई अन्त्य गर्नभन्दा पूर्ण म के पनि फेरि आह्वान गर्न चाहन्छु भने, यसै भानु चोकमा म आफै शारीरिक भएर जेनजी आन्दोलनमा आन्दोलन गरिरहँदाको त्यो परिस्थितिलाई सम्झाउँदै, त्यो पनि यही जनताको विरुद्धमा थियो, यही जनताको दमनले गर्दाखेरि आन्दोलन उत्रिएका थियौँ। पुनः यही जनताको निमित्त फेरि हामीले यो सुरुवाती चेतावनी आन्दोलन मात्रै हो, तपाईँको त्यो कुर्सी रहला नरहला। त्यसकारण पनि तपाईँलाई यो जनता, यो यहाँका नेपाली जनता, यहाँका गरिब जनतालाई पनि तपाईँले जनता मान्नुहुन्छ भने तपाईँको त्यो डोजरलाई अब पछाडि सार्नुभन्दा विकल्प कुनै हुँदैन भन्ने म यहाँलाई अनुरोध गर्दै, यहाँको नेपाल, यस हाम्रो नेपाल सरकारलाई अनुरोध गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता श्री लिम्बुज्यूलाई। धेरै कुराहरू उहाँले राख्नुभयो र आफ्नो लयबद्ध भनाइ पनि राखिसक्नु भएको छ। त्यसैले गर्दा हामी एकबद्ध हुनुपर्छ र हामी नेपाली नेपाली भएर बाँच्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ। हामी कोही परै छैनौँ, सबै हामी नेपाली हौँ, हामी नेपाली सन्तान हौँ। त्यसैले हाम्रो बस्तीमा डोजर नचलियोस् भन्ने हो, हाम्रो बस्ने घर नभत्कियोस् भन्ने हो। र विशेष गरी म यो पनि जानकारी गराउन चाहन्छु कि पहिलो सरकारबाटै हाम्रो जो जति सुकुम्बासी अव्यवस्थित बसोबास गरिराख्नुभएका छन् नेपाली जनताहरू, उहाँहरूको लागि निस्सा पेपर बाँडिएको छ। यो जग्गा चाहिँ तपाईँहरूको है भनेर सरकारबाटै निस्सा पेपर दिएको छ। यो पनि जानकारी गराउन चाहन्छु, किनभने हाम्रो कानुनहरू धेरै बाजिएको कानुनहरू छ, यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। किनभने बाजिएको कानुनले गर्दा हामी नेपाली जनताले दुःख पाइरहेका छौँ। यसरी जहिले हामी नेपाली जनताले दुःख पाइराख्नु हुँदैन भन्ने पनि हाम्रो उद्देश्य हो। किनभने एउटा सरकार आउँछ, उसले आफ्नो नियम लगाउँछ र अर्को सरकार आउने बित्तिकै पहिलो सरकारले गरेको कामलाई अपहेलना गरिन्छ, फाइल लुकाइन्छ, यस्तो कार्य भइरहेको छ। त्यसैले गर्दा जो जति सुकुम्बासी अवस्थित बसोबासमा निस्सा बाँडिएको छ, निस्सा बाँडिएको व्यक्तिहरूलाई धनी पूर्जा दिनुपर्छ भन्ने हाम्रो माग छ। र निस्सा नपाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि निस्सा चाँडै बाँडियोस् र उहाँहरूको लागि पनि धनी पूर्जा दियोस्।
र हुकुमवासीहरूको लागि पूर्ण छानबिन होस् भन्न चाहन्छौँ हामी, किनभने हुकुमवासीले गर्दा वास्तविक सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहनुभएका आम नागरिकले दुःख पाइरहेका छौँ भन्दै अब पनि मन्तव्यको क्रममा संस्कृति पार्टीका सहसचिव श्री शुक्र कुमारी राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई चाहिँ यहाँहरू सबैजनाको समक्ष के भन्न मन लाग्यो भने यो ठाउँले चाहिँ मलाई कहिले पनि नछोड्ने रहेछ कि। 2 वर्ष अगाडि 2 वर्षसम्म यही ठाउँमा धरानमा रहेको 30,000 पीडितको समस्या लिएर हामी चिच्याइरहेका छौँ। म यहाँहरू समक्ष र यो प्रत्येक मिडिया समक्ष के भन्न चाहन्छु भने जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म हामी आवाज लिएर चिच्याइरहनेछौँ। र आज हामी सुकुम्बासीहरूको पीडितको समस्या लिएर यो ठाउँमा उभिएका छौँ। मैले केही शब्दहरू लेखेर ल्याएकी छु, यहाँहरू सबैलाई म सुनाउनेछु। यो देश मेरो पनि हो। सुकुम्बासी तथा अव्यवस्थित बसोबास एकता अभियान। गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन, गाइताबाद धुम्रामा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। 5-5 वर्षमा चुनाव हुन्छ, 5-5 वर्षमा चुनावको बेला त्यही सुकुम्बासीलाई प्रयोग गरिन्छ, फेरि चुनाव हुन्छ त्यही सुकुम्बासी प्रयोग गरिन्छ, सुकुम्बासीलाई चुनावी गोटी बनाइन्छ। हो कि होइन भन्नुहोस् त? नोट चल्छ, भोट चल्छ, पसिना चल्छ, अन्तिममा 20 वर्ष राज गरेको खुन पसिना गरेर कमाएर जमाएर जोडेको सम्पत्ति अव्यवस्थितको नाममा ढिसमिस गरिन्छ। यदि सुकुम्बासी नेपालको होइन भने त्यो मानिस 20 वर्षसम्म के हेरेर बसेको थियो सरकार? कर चलो, पैसा चलो, अहिले आएर वर्षाको समयमा किन यस्तो विपत्ति ल्याएको? सक्कली सुकुम्बासीलाई, नक्कली सुकुम्बासीलाई, सक्कली सुकुम्बासीलाई व्यवस्थित गरियोस्, नक्कली सुकुम्बासीलाई छानबिन होस्। गरिबले पनि हाँसी खुसी बाँच्ने अधिकार देऊ सरकार। वातावरण मिलाई असली सुकुम्बासीलाई राज्यको बजेटबाट घर टहरा बनाई प्रत्येक असली सुकुम्बासीको नाममा धनी पूर्जा थमाइयोस्। किन तपाईँहरू देश र जनताको लागि हामीले नेता हामीले बनाएका हौँ र गरिब पीडित असहाय पनि नेपालको हो, हामीले पनि हाँसी खुसी बाँच्नु पाउनुपर्छ। 20 वर्षसम्म राज्यले के हेरेको थियो? 20 वर्षसम्म राज्यले के हेरेको थियो? त्यही बेला त्यस स्थानमा बसोबास गर्न दिनुहुन्न थियो। कसको कारणले सुकुम्बासी बस्ती निर्माण भए? तीहरूलाई कारबाही गर्ने कि नगर्ने सरकार? सरकारी जग्गा हो भने किन दलाल लगाई लगाई किन बेचबिखन हुन्छ? यो खोजी गर्ने कि नगर्ने? सरकारसँग माग गर्दछु। सरकारी जग्गामा किन घर बनाउन नक्सा पास गर्न दियो? सरकारी जग्गामा 5-5 तले घर निर्माण गर्न नक्सा पास किन गर्न दियो? किन गर्न दिइन्छ? सरकारलाई मेरो प्रश्न, कसैको पसिनामाथि खेलवाड नगर्न आग्रह गर्दछु। सुकुम्बासीमा बसोबास गर्ने सम्पूर्ण पीडितको लागि व्यवस्थापन गरिदिनु होला। सक्कली र नक्कली सुकुम्बासी पहिचान गरी सुकुम्बासी जग्गा किनबेच गर्ने गराउने घुसपैठ गर्नेलाई कारबाही हुन्छ कि हुँदैन सरकार? सोझो सिधालाई ठग्न झुकाउन पाइन्छ कि पाइँदैन? सरकारलाई मेरो अनुरोध। सरकारी जग्गा हो भने थाहा हुँदा हुँदै किन बेचबिखान कसले गरायो, किन गरायो? राज्यको ध्यान आकर्षण गर्न त्यति बेला किन भएन? त्यति बेला किन सरकारी जग्गामा बसोबास गर्न दियो? त्यहाँ सुकुम्बासी जग्गा किन बेचबिखान गराउने र बस्ती बसाउनेलाई खोज्नुपर्छ कि पर्दैन? म सरकारलाई यही ठाउँबाट आग्रह गर्न चाहन्छु। सुकुम्बासी जग्गा, सरकारी जग्गा 5 तला, 4 तला, 6 तला निर्माण गर्न नक्सा कसले दियो? के त्यहाँ नक्सा पास गर्दाखेरि यो सरकारी जग्गा हो बनाउन पाइँदैन भनेर किन रोकिएन? सरकार कहाँ थियो? बिग्रिनुभन्दा अगाडि सम्झिनुपर्छ। आज पीडित बनाएको सुकुम्बासीले भन्दा अगाडि सम्झिनुपर्छ।
आज पीडित बनाएको सुकुम्बासीले कसैको फ्रीमा जग्गा ओगटेर बसेको छैन। सुकुम्बासी पनि नेपाली हो, सुकुम्बासीको पनि देश नेपाल हो। हाँसेर बाँच्न देऊ, त्यो पनि झरी र वर्षाको समयमा बिचल्ली नबनाऊ। पीडित र असली सुकुम्बासीलाई घाँस बाँस कपासको व्यवस्था छिटोभन्दा छिटो गर सरकार, मेरो अनुरोध गर्दछु। अन्त्यमा सुकुम्बासी पीडित गरिबले नै तपाईँहरू जस्तो नेतालाई सरकार बनाएको हो। गरिबलाई पनि हाँसेर बाँच्न देऊ। सुकुम्बासी हटाएर सुकुम्बासी अगाडि सारेर यो देश विदेशीको हातमा सुम्पिने खेल नखेल्नुहोला, जनता जागा रहनुहोला भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। संस्कृति पार्टी धराननगरका सहसचिव श्री शुक्र कुमार राईज्यूले आफ्नो भनाइ स्पष्ट पार्नुहुँदै हामीमा धेरै कुराहरू उहाँले जनजागरण गराइसक्नु भएको छ र यसरी नै मन्तव्य क्रममा हामी छोटो छोटो बोल्छौँ र यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि संस्कृति पार्टी 17 नम्बर वडाका उपाध्यक्ष श्री एमडी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू, आज यहाँ हामी सम्पूर्ण भेला भएको सरकारलाई हामी यो चुनौती पनि दिनुलाई होला। या हामी सुकुम्बासीलाई बाँच्न देऊ, बाँच्न देऊ, बाँच्न देऊ। यदि तपाईँले पहिलादेखि नै व्यवस्था किन गर्नु भएन, मेरो प्रश्न छ। उहाँलाई वास्तविक श्रम जस्तै सुकुम्बासी हो कि होइन भनेर उहाँलाई एकदमै छानबिन गरेर तपाईँले त्यसरी चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ सरकारलाई हामी के भन्न चाहन्छौँ भने यहाँ बजार बजारमा चाहिँ तपाईँको बिल्डिङ महल ठडाएर यहाँ भाडामा दिएर उहाँ म सुकुम्बासी हुँ भनेर बस्ने यहाँ ढुकुम्बासीहरू पनि हामीले धेरै देखेका पनि छौँ। यी दुईटामा तपाईँले छानबिन गरेर वास्तवमा सुकुम्बासीलाई तपाईँले दिनुपर्छ। यो हामीले हाम्रो एउटा आह्वान मात्र होइन, तपाईँलाई यो बजारमा जसरी गरेका छौँ हामीले फेरि त्यसरी नै गर्नु नपरोस्। सरकारलाई म यो चुनौती दिन चाहन्छु। हामी सुकुम्बासी होस् चाहे जस्तो सुकै होस्, हामी नेपाली हो, नेपाली नागरिक छौँ हामी। तपाईँले नागरिक दिनुको अर्थ यो होइन कि सुकुम्बासी चाहिँ नेपाली नै होइन भनेर तपाईँले अहिले छुट्याइरहँदा तपाईँले सबैलाई दिनुपर्छ। वास्तविक छानबिन गरेर ढुकुम्बासी हो कि या साँच्चीकै सुकुम्बासी हो, ती सुकुम्बासी पनि ताप्लेजुङ, भोजपुर, तेह्रथुम जहाँ पहाडतिर त्यसको जग्गा दिनुहुन्छ भने त्यस्तोलाई पनि नदिनु होला भन्न चाहन्छु म। म पनि भोजपुरको मान्छे हो, म पनि सुकुम्बासीमै बसेको छु, तर मलाई पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। त्यसो भनिरहँदा सम्पूर्णलाई यो छानबिन गरेर वास्तवमा को रहेछ सुकुम्बासी, को रहेछ ढुकुम्बासी, त्यसलाई बकाइदा छानबिन गरेर तपाईँले त्यसलाई मात्रै धनी पूर्जा दिनेलाई, धनी पूर्जा भएको मान्छेलाई मात्रै तपाईँले सबै छानबिन गरेर साँच्चीकै सुकुम्बासीलाई चाहिँ तपाईँहरूले बस्ने स्थान दिनुहोला भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। संस्कृति पार्टी धरान वडा नम्बर 17 का उपाध्यक्ष श्री एमडी शेर्पाज्यूलाई र यसरी नै मन्तव्यकै क्रममा धरानका स्थानीय श्री बालाकी शेर्पाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, सबैजना दिदीबहिनी, हामी सुकुम्बासीको दिदीबहिनीहरू सबै हामीलाई पत्र आइसकेको छ भनेर हामीलाई सूचना दिइसकेको छ। सुकुम्बासीमा पत्र आइसकेको छ भनेर हामीलाई सबै सूचना आइसकेको छ। सबै दिदीबहिनी दाजुभाइहरू सतर्क रहनुहोला। म के भन्नु चाहन्छु भने हिजो यो 60 सालमा खोलेका सुकुम्बासी यतिन्जेल 3 ताले घर 4 ताले घर बनाउन्जेल सरकारले के हेर्नुभयो? हिजो सरकार।
के हेरी बस्नुभयो? आज 3 तले 4 तले घर बनाएर सुकुम्बासीमा बस्नु भएको छ। हिजो के हेर्नुभयो? किन बनाउनु दिनुभयो त्यो? हेर्नुहोस् सरकार, हेर बालेन शाह, तपाईँको डोजर अन्त्य गर, नभए हामी मान्छेलाई अन्त्य गर्छौँ। हेर तपाईँको डोजर अन्त्य गर, हेर बालेनजी गृहमन्त्रीजी, तपाईँको डोजर अन्त्य गर, अन्त्य गर, नभए हामी मान्छेलाई अन्त्य गर्छौँ। हिजो किन त्यसरी, हिजो के हेरी बस्यौ? 60 सालदेखि सुकुम्बासी मान्छे सबै बस्दाखेरि तपाईँले हिजोसम्म के हेरी बस्यौ? आज मुला 2 दिन भएर तपाईँ गृहमन्त्री भएर, आज तिमी प्रधानमन्त्री भएर आज तिम्रो यो भोट तपाईँलाई सुकुम्बासीले धेर दिएको छ, ढुकुम्बासीले भन्दा। हेर्नुहोस् गृहमन्त्री, तपाईँको ज्यानै अन्त्य गर्नु पर्ला। हेर हामीलाई धेरै नहेपौँ, हामी सुकुम्बासी गरिब भनेर हामी धेरै नहेप्नुहोस् हामीलाई। हामी पनि बसोबासो गर्ने हो, हामी पनि जनता हो। जनताले तपाईँहरूलाई भोट दिएर प्रधानमन्त्री बनाएर तपाईँलाई दिएको, तपाईँलाई डोजर लाउनु भनेर हामीलाई चुनाव दिएको होइन। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको डोजर अन्त्य गरेन भने मान्छेलाई अन्त्य गर्छौँ। हेर्नुहोस्, हेर्नुहोस्, अन्त्य गर्नुहोस्। म दिदीबहिनीहरूलाई पनि सबैजना लागि परुन् भनेर म अन्त्य सबैजनालाई सूचना दिनेछु। म यति नै बोले, सबैजना अन्त्य होस्, म यति नै बोलेर अन्त्य गरेँ।
धन्यवाद स्थानीय श्री बालाजी शेर्पाज्यूलाई। र यसरी नै हामी अब सबैजनाको आक्रोश छ, किनभने हामीले देखिरहेका छौँ देशको विभिन्न ठाउँमा वृद्ध आमा बुवादेखि लिएर बालबच्चाहरूको बिजोग भएको पनि देखिरहेका छौँ। जुन घर ढलिसकेको छ उहाँहरूको चाँडो व्यवस्थापन होस्, विस्थापित नहोस्, रोएर कराएर बाटोमा हिँड्नु नपरोस् भन्ने हो। तर यही आक्रोशमा विभिन्न शब्दहरू निस्किन सक्छ र सकेसम्म तपाईँहरू बोल्नुहुँदाखेरि सभ्य भाषा अपनाएर बोलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो शान्तिपूर्ण आन्दोलन हो। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा सभ्य भाषा प्रयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै मन्तव्यका क्रममा स्थानीय धरान 11बाट श्री छामवीर राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद हजुर, नमस्कार सबैलाई। म एउटा छोटकरीमा म एउटा कुरो सुकुम्बासी भन्ने कुरामा चाहिँ मलाई अलिकति दुःख व्यक्त जस्तो लाग्छ, किनभने हाम्रो बाउबाजेहरूले दर्ता भएको जग्गामा हाम्रो त्यहाँ, किनभने ठाउँ ठाउँ जिल्लाको होला, हामी सबै सुकुम्बासी भन्ने कुरा किन मलाई लाग्दैन जस्तो मलाई, किनभने विश्वास लागेको छैन। किनभने हाम्रो बाउबाजेहरूले दर्ता गराएको जग्गामा हामी जन्मथलो भएको र सुकुम्बासीको नागरिकता नै हुँदैन। किन नागरिकताको हाम्रो बाउबाजेको नामासी दर्तामा भएको जग्गामा हाम्रो नागरिकता सबैको अधिकार नागरिकतामा उल्लेख छ। त्यसकारणले यो आइन्दा सरकारले थोरै मात्रामा 5 धुर अथवा 1 धुर कतिसम्मको जग्गा दिलाइदिनु सरकारको कर्तव्य हो। यो मलाई एकदम त्यो उपयुक्त जस्तो लाग्छ, किनभने हाम्रो बाउबाजे छोरा नाति सबै बुहारी चेली होला। किन हाम्रो पहाडी ठाउँबाट आएर हामीलाई सुकुम्बासी बस्नुको लागि अलिकति नमिल्ला जस्तो उपयुक्त जस्तो छैन। किनभने सुकुम्बासी भनेको हाम्रो बाबुबाजेहरूले अंश पण्ड दिएर हामी त्यो दर्जामा हुर्केका हौँ र त्यस कारणले हाम्रो छोरा नातिको पाला को पनि नागरिकता बनाउनु बाँकी छ। हामी सबैको नागरिकताको अधिकारले सबै राष्ट्रभरिमा हामी बस्नु उपयुक्त छ। तर किनभने अलिकति जग्गालाई अलिकति सदुपयोग सरकारले एक धुर, दुई धुर, पाँच धुर कतिसम्मको जग्गामा घर पर्ने, कतिसम्मको स्केलको घर बनाउने, त्यो आधारमा हामीलाई सबै हामी सुकुम्बासी गर्न जस्तो मलाई अलिकति उपयुक्त जस्तो लाग्दैन। किनभने सरकारले जग्गा अलिकति दिलाइदिनै पर्छ। किन उहाँहरूलाई चाहिँ दुःख बिसाउने? हामी यो सबैको कार्यकर्ताहरू, सबै कर्मचारीको हाम्रो सबै दायित्व हो, सरकारले हेर्ने हो यो। किन अहिले यहाँको हाम्रो अध्यक्ष नगरपालिकाकोले डोजर मैले नपठाएको भनेर पत्रिका मैले पढेको छु। सुकुम्बासीलाई घर उठाउनु भन्ने कुरा यहाँ छ, कसैले चाहिँ उठाउने भन्ने कुराहरू पनि यसमा पत्रिकामा निकालेको छ। यो कुरा चाहिँ मैले उहाँहरूलाई चाहिँ जग्गा आज भोलिको, हिजो आज भोलिको सरकारले तुरन्तै किन दुःख हामी उहाँहरू चाहिँ सुकुम्बासीमा गर्नु मिल्दैन होला जस्तो लाग्छ मलाई। यतिमै मेरो छोटकरीमा मेरो चाहिँ यति कुरामा चाहिँ मेरो मन्तव्य दिन चाहन्छु। यति मेरो धन्यवाद।
धन्यवाद धरान 11 का स्थानीयवासी श्री थामवीर राईज्यूलाई। र यसरी नै अब हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। सबैजना केही समय धैर्य धारण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो स्थानीय धरान 19 बाट श्री रत्न कुमारीज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रत्ना गुरुङज्यू बोल्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रम सञ्चालकज्यू, सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, स्थानीय सरकार निकायको उपस्थित महानुभावहरू, मिडिया कर्मीज्यूहरू, सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। वास्तवमा हाम्रो देश राज्यमा 5-5 वर्षमा चुनाव हुन्छ अनि 5-5 वर्षमा जनताहरूले विभिन्न किसिमको दुःखहरू भोगिरहनुपर्छ। यो राज्यको नीति स्थिरता नभएर पनि हुन सक्छ एउटा कुरा। यो अहिले जुन एजेन्डा उठिरहेछ योभन्दा अगाडि पनि धेरै एजेन्डाहरू उठेर नयाँ सरकार आउने बित्तिकै केही नयाँ काम गरिहाल्नु पर्ने अनि पपुलर भइहाल्नु पर्ने किसिमको अलिकति हावादारीको भरमा चाहिँ हरेक कुराहरू चाहिँ जनतामाथि दबावहरू भइरहेको छ। यसले गर्दाखेरि अहिले तत्काल भएको जुन सुकुम्बासी बस्तीतिर डोजर सञ्चालन भइरहेको छ, यो कुरालाई मध्यनजर गरेर यो जुन देशव्यापी रूपमा नेपाली जनताहरूले आँसु बगाइरहनु परेको छ, यो वास्तवमै भन्दा यो राम्रो नेपाली जनताको लागि राम्रो अवस्था होइन। जेनजीले यत्रो वर्षको सत्तालाई ढालेर नयाँ सरकार आइसके पछाडि केही न केही आशाहरू गरेका थिए, जनताको अनुहारमा खुसी आउँछ भन्ने आशाहरू गरेको थिए। तर सरकार भएको केही समय नबित्दै जनताहरू रुवाबासी गरेर सडकमा आफ्नो कुम्लो कुटोरो बोकेर हिँड्नु परिरहेको छ। बाल बच्चाहरू नाङ्गै भुतुङ्गै रोएर घाँस बाँस र कपासको अभावमा अहिले आफ्नो आँसुहरू, पीडाहरू बगाइरहेको छ। यो वास्तवमै नेपाली जनताको लागि दुःख र हृदय विदारक घटना हो। त्यसले गर्दाखेरि सुकुम्बासी बस्ती कसले बसायो? हिजो जनतालाई भोटको गोटी बनाएर सुकुम्बासी बस्ती कसले बसायो हिजो? ऊ दायित्ववान हुनुपर्छ कि पर्दैन? जनतालाई भोट दिने बेलामा तँलाई पानी दिन्छु, बत्ती दिन्छु, सुकुम्बासीमा जग्गा दिन्छु भनेर गोटी बनाउने, चुनाव लडाउने, भोट लिने अनि सत्तामा पुगिसकेपछि जनतालाई दुरुपयोग गर्ने, यो गर्नु भएन। हिजो त्यत्रो यतिसम्म सुकुम्बासी बस्तीमा बसोबास बसिरहँदा, यत्रो वर्ष सरकारहरू परिवर्तन भइरहँदा किन राज्यले एउटा निश्चित कानुनहरू बनाउन सकेन, यसलाई व्यवस्थित गर्न सकेन? वास्तवमै अहिलेको घटना भनेको एकदम हचुवाको भरमा भएको छ। श्रम संस्कृति पार्टीलाई आरोप प्रत्यारोप र विरोधका कुराहरू सामाजिक समूहमा छ्यासछ्यासी देख्न सकिरहेको छौँ हामीले। वास्तवमा भन्दाखेरि सुकुम्बासी बस्तीलाई उचालेको होइन श्रम संस्कृति पार्टीले। जति बस्ती बसेको छ त्यो बस्ती बसेकाहरूलाई, समुदायहरूलाई, ती सबै जनताहरू नेपाली जनता हो, नेपाली सन्तान हो, उनीहरूलाई पनि वर्गीकरण गर्नुपर्छ, स्तरीकरण गर्नुपर्छ। साँच्चीकै सुकुम्बासीहरू कति छ र ढुकुम्बासीहरू कति छ, कतै सुकुम्बासीको नाममा हुने खानेले राज गरिरहेको त छैन। त्यसले गर्दाखेरि छानबिन हुनु पर्यो, स्तरीकरण गर्नु पर्यो। त्यहाँ पनि धेरै कुराहरू होला, कसैले किनेर बसेको होला, कोही साँच्चीकै सुकुम्बासी बसेको होला, कसैले जग्गा ओगटेर बेचबिखन गरेर रातारात धनी भएको होला। यो कुराहरूलाई धेरै ध्यान दिनुपर्छ। कतिले गिटी कुटेर आफूले एउटा झुप्रो बारेको होला, यो कुराहरूको पनि मूल्याङ्कन हुनुपर्छ। त्यसैले राज्यले गर्नुपर्छ, तर यसलाई बुद्धि पुर्याएर विवेकपूर्व ढङ्गले गर्नुपर्छ। धरानको हकमा स्थानीय सरकारहरूले यो मुद्दालाई कसरी सम्बोधन गरिरहेको छ, यो मेरो पनि प्रश्न हुन जान्छ उहाँहरूमाथि। त्यसले गर्दाखेरि राज्यले जुन अहिले यो काठमाडौँमा डोजर चलाइरहेको छ, आम सुकुम्बासीमा बसोबास गर्ने जनताहरूसँग बहस गरेर जनताको कुरा सुनेर कसलाई कसरी समेट्न सकिन्छ भन्ने कुरा स्तरीकरण गरेर चित्त बुझाएर यो कुरालाई अगाडि बढाउँदा हुन्छ भन्ने मलाई लाग्दछ। होइन भने आएर रातारात डोजर चलाएर जनताको घाँस बाँस कपास, कति विद्यालय जाने बालबालिका छन्, कति वृद्ध आमाहरू छन्। सुकुम्बासीमा 5 तले घर हामीले नदेखेको होइन, देखेको छौँ, तर सबैजना 100मा 100को 5 तले घर पनि छैन है। त्यसले गर्दाखेरि कति बिहान बेलुका दुई छाक श्रम गरेर दुई छाक खानेहरूको त्यो कन्डिसन देख्दाखेरि तपाईँ हामी जो कोहीलाई पनि चित्त बुझ्दैन, हामीलाई पनि दुःख लाग्छ। र यसको अर्थ यो होइन कि सरकारी जग्गा जति सबै नेपालीले अतिक्रमण गरेर बस्नुपर्छ भन्ने पनि होइन। यसमा चाहिँ हामी नेपाली नागरिकले पनि बुझ्नुपर्ने हुन्छ। हामीले कतिसम्म हाम्रो पनि अधिकार छ, कर्तव्य र अधिकार बराबरी हुन जान्दछ। त्यसले गर्दाखेरि हामीले कतिसम्म गर्न पर्छ भन्ने कुरा हो। र अहिले विशेष गरेर सुकुम्बासी बस्तीमा जुन घटनाहरू भइरहेको छ, यो घटनाहरू नितान्तै छानबिन गरेर, बहस गरेर, स्तरीकरण गरेर व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाओस् भन्न चाहन्छु। र कुनै न कुनै घटनाहरूको बहानाको नियममा जहिले पनि नेपाली जनतालाई जुधाएर धन धन र क्षतिको जति क्षति हुँदै आएको छ, अब यो नयाँ सरकारले यस्तो खालको घटनाहरू नदोहोऱ्याओस् भन्न चाहन्छु। र म यहाँबाट के भन्न चाहन्छु भने हामीले अहिलेको नयाँ सरकारप्रति सारा नेपाली जनताले ठुलो आशा र अपेक्षा गरेका छौँ। यो सारा आशा र अपेक्षाको काम पुरा होस्, उहाँहरूबाट हामीले सोचेको पुरा होस्। जनताले जहिले पनि हाम्रो राज्यलाई, हाम्रो सरकारलाई समर्थन दिन्छ र यही माटोमा टेकेर बस्ने सारा नेपाली कोही रुएको कोही हाँसेको हेर्न नपरोस्, सबैलाई समेटेर लैजाओस्। एउटा नेतृत्वले जहिले पनि समेटेर लैजानुपर्छ। त्यसले गर्दाखेरि जुन यो अहिलेको सुकुम्बासी संरक्षण, सुकुम्बासी बस्ती उजाड्ने, डोजर चलाउने कार्यहरू भइरहेको छ, यसलाई सही र गलत छुट्याउनु पर्यो र स्तरीकरण गरेर कसको कति के भन्ने कुरा हेरेर, होइन भने हिजो पानी बत्ती राज्यले नै दिइरहेछ, हो कि होइन? दिएको छ नि, घर धुरी हिस्सासम्म बाँडेको छ। एकातिर झुटो आश्वासन दिने, अर्कोतिर डोजर चलाएर खेदाउने, यो त सिधै जनतामाथिको अन्याय भयो, अत्याचार भयो। यसले गर्दाखेरि राज्यले धेरै बुद्धि पुर्याएर विवेकपूर्ण ढङ्गले र संयम त अपनाएर आम हामी जस्ता नेपाली जनताको आवाजलाई पनि सुनेर अघि बढोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धरान 19 श्री रत्नकुमारी गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ र उहाँले धेरै कुराहरू जोड्नु भएको छ, हजुरहरूले सुनिहाल्नुभयो। र यसरी नै तपाईँ हामी सधैँ रुएर होइन हाँसेर बाँच्न पाउनुपर्छ र हामीलाई राज्यले सधैँ संरक्षण गर्नुपर्छ भन्ने मागलाई उहाँले उजागर गर्नुभएको छ। यो कुरा एकदम जायज छ र यसरी नै तपाईँ हामी सधैँ हाँसी खुसी रहनु पाउनुपर्छ र राज्यले हामीलाई हस्तक्षेप गर्न पाउनुहुन्न भन्ने कुरा यहाँ जोड गरिएको छ। र यसरी नै मन्तव्यको क्रममा श्रम संस्कृति पार्टी धरान 17 का अध्यक्ष श्री रसिक थेपेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रेम श्रेष्ठज्यू, नगर सचिव हाम्रो श्रम संस्कृति पार्टीको। र मभन्दा अघिल्ला वक्ताहरूले धेरै कुरा राखेर गइसक्नु भएको छ, म धेरै कुरा राख्न चाहदिनँ। र आजको हाम्रो यो उपस्थिति भनेको चाहिँ पक्कै पनि मैले बुझेको छु र तपाईँहरू सम्पूर्णले बुझ्नुभएको छ, यो देश गरिबको पनि हो र गरिब यो देशको नागरिक हो। यो देशमा यदि नागरिक नै छैन भने यो राज्य सञ्चालनको के औचित्य? त्यसैले यो सरकारको पहिलो दायित्व भनेको चाहिँ यो देशको नागरिकलाई घाँस बाँस कपासको सुनिश्चितता गर्नु हो। यदि घाँस बाँस कपासको चाहिँ उहाँहरूले पूर्ण रूपमा सुनिश्चितता गर्न सक्नु हुँदैन भने सरकारको औचित्य रहँदैन र यो सरकार असफल भएको पनि म आफूलाई आफू ठान्दछु र हामी सबैको पनि यही बुझाइ हुँदो यहाँलाई म जानकारी गराउन चाहन्छु। र म सम्झिन चाहन्छु, हिजो चुनावी दौरानमा गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको चमेली रोइदिने कोही छैन भन्दै तपाईँ हाम्रो घर आँगनमा तपाईँ हाम्रो आवाज बोलिदिन्छ भनेर भोट माग्दै झुटा आश्वासन दिएर आएका ती राज्य, ती सरकार आज र तपाईँ हामीले पनि उनीहरूकै त्यो झुटो आश्वासनमा फसेर हाम्रो आवाज बोलिदिन्छ, हाम्रो निम्ति बोलिदिन्छ भनेर अत्याधिक बहुमत दिएर विजय गरेर पठाएका थियौँ। तर आज हाम्रो आँसु पुछिदिनुको साटो कहाँ कहाँ उल्टै आँसु झारेर हाम्रो बस्ती बचाउनुको साटो कहाँ कहाँ उल्टै हाम्रो बस्तीलाई हटाएर विचलित बनाएको अवस्था छ। यसको विरुद्धमा हाम्रो यो आवाज हो। त्यसैले यहाँहरू सम्पूर्णलाई देशैभरबाट जो जो सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहनु भएको छ, यो हाम्रो एकता अभियानमा जोडिदिनुको निमित्त पनि म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। र अन्त्यमा जाँदा जाँदै यो समयमा यतिखेर हामी जाति, पार्टी, धर्म, संस्कृति केही नहेरिकन सबैजना यो बसोबास हामी जति पनि अव्यवस्थित गरिरहेका छौँ, पक्कै पनि यहाँ सबै धर्म, लिङ्ग, जाति, वर्ग होइन पार्टी मान्ने हामी छौँ। त्यसले गर्दाखेरि यो अभियानमा सबैजना ऐक्यबद्धता जनाइदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। श्रम संस्कृति पार्टी धरान 17 का अध्यक्ष श्री रसिक थेपेज्यूलाई। सबैजना हामी एकबद्ध हुनुपर्छ जोड दिइरहनु भएको छ र हाम्रो माग पनि यही हो। र विशेष गरी राज्यले सुकुम्बासी अव्यवस्थित बसोबासलाई हटाउनुपर्छ भनेर अहिले वेब चलाइराख्नु भएको छ र यहाँ धेरै टिक्का टिप्पणीहरू पनि आइरहेको छ। र हाम्रो उद्देश्य पनि यही हो कि जुन सुकुम्बासी अव्यवस्थित बसोबासमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई व्यवस्थित गर्नु पर्यो र जसले हुकुम चलाएर हुकुमबासी भएर राष्ट्रको देशको भूमिलाई ओगट्नु भएको छ उहाँको छानबिन हुनुपर्छ भन्ने हो। र यसमा स्थानीय सरकारको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। स्थानीय सरकारले को कसले कति हुकुम चलाएर बसेको छ यो छानबिन गर्नुपर्दछ, किनभने केन्द्रीय सरकारलाई स्थानीय सरकारको भौगोलिक बनावटको बारेमा पूर्ण जानकारी हुँदैन, यो निश्चित छ। त्यसैले स्थानीय सरकारले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि मन्तव्यका क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टीका सचिव उद्घोषक प्रेम श्रेष्ठज्यू र मैले मान्नुपर्ने केन्द्रीय सदस्यज्यूहरू, सम संस्कृति पार्टीका नगर सभापतिज्यू, नगर परिवार, वार्ड परिवार, सम्पूर्ण श्रमदाताहरू र यस बसोबास पीडित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार दाजुभाइ दिदीबहिनीहरू, म अशोक अविरल राई, केन्द्रीय सदस्य, सम संस्कृति पार्टीका केन्द्रीय सदस्य अशोक अविरल राईको तर्फबाट जय माटो भन्न चाहन्छु। जय माटो। आज यो संसारमा यस्ता इतिहासहरू धेरै दोहोरिएका छन्। हामीले देखेका छौँ विश्वका तानाशाहहरू, आज हिटलर जस्तो तानाशाहहरू र मुसोलिनीहरू जस्तो तानाशाहहरू, एकतन्त्री बादशाहहरू हामीले भोगेको छौँ यो मुलुकमा। तिनीहरूका घमण्डहरू जनताले आज चकनाचुर पारेको इतिहासहरू आज पुस्तकका पानाहरूमा अवस्थित छन्। तर यही देशमा पनि हाम्रा दुई तिहाईका सरकारहरू, यी घमण्डी सरकारहरू दुई दिनमा ध्वस्त भएको उदाहरणहरू हामीले देखेका छौँ। त्यसैले गर्दा कुनै दुई तिहाईको सरकारले यो मुलुकमा घमण्ड गर्नु पर्दैन। जनताले चाह्यो भने, आज जनताको अहितमा कुरा गरौँ भने दुई दिनमा खरानी हुँदो रहेछ भन्ने कुरा आज इतिहासले बिर्सेको छैन, नेपालले बिर्सेको छैन। त्यसैले गर्दा कसैले आज घमण्ड गर्छ भने, कसैले आज अहम देखाउँछ भने त्यो सम संस्कृति पार्टीको लागि, जनताको लागि, आज सुकुम्बासीको लागि असह्य हुन्छ। यो कुराको धाक धम्कीले हामी डराउनेवाला छैनौँ। हामी अझ त्यसैले गर्दा यो सरकारलाई म एउटा सचेत गराउन चाहन्छु। सरकार भनेको एउटा अभिभावक हो। सरकारले आज जनताले चिच्याउने कुराहरू, जनताले माग राख्ने कुराहरू आज जीवित रहन्छ। सरकारले अभिभावक भएर जनतालाई दुःख दिने कामहरू गर्नु हुँदैन। आज ज्यूका त्यौं यी पहिलाका तपाईँका चाहिँ दुई तिहाईको सरकारको त्यो दुःखहरू, जनताका दुःखहरू आज व्यवस्थापन गर्नुपर्ने हो। 60औं वर्षदेखि आएका यी तपाईँको घरबारविहीन सुकुम्बासीको धनी पूर्जाको व्यवस्थापन आज यो सरकारले किन गरेको छैन? खानेपानीको व्यवस्थापन अनि अन्य कुराको व्यवस्थापनहरू आज यो सरकारले हेर्नुपर्छ पर्दैन। त्यसले गर्दाखेरि आज अभिभावक हौँ भन्दैमा, आज सरकार भए भन्दैमा आज कोही कुनै हालतमा जे पायो त्यो गर्नु हुँदैन। यो कुरालाई तपाईँहरूले मान्नुहुन्छ भने एकचोटि ताली लगाइदिनुहोस्। तपाईँहरूको साथमा हामी छौँ, किनभने सत्यको पछि जनता लाग्नुपर्छ। किनभने अन्याय आज कसैले गर्यो भने आफ्नै नेतालाई, आमा बाउलाई, कुनै आफन्तलाई छोड्नुपर्छ, तर राम्रो काम गर्छ भने हामीले जसलाई पनि पछ्याउनुपर्छ। र एउटा म आज अव्यवस्थित सुकुम्बासीको बारेमा म कुरा गर्न गइरहेको छु। कस्तालाई अव्यवस्थित सुकुम्बासी भनेर भन्ने? आज हिजो बाउ छ, बाजे छ, बाजेले आएर तपाईँको ढुङ्गा बटुल्यो, खानु नपाएर तपाईँको दुःख गरेर लेबर काम गरेर त्यो घर बनायो। तर छोरा नातिको पालामा तपाईँको दुःख गरेर त्यो अर्जन गरेर उसले तपाईँको जोड्यो भने सम्पत्ति नम्बरी जोड्यो भने छोराको त तपाईँको सुकुम्बासी भएन, तर छोराको सम्पत्ति बाउले खानुहुन्छ हुँदैन, हुँदैन। त्यसले गर्दा बाउ बाजे चाहिँ के हो त? त्यो सुकुम्बासी हो। छोरा नाति सम्पत्ति, छोरा नातिको सम्पत्ति बाउलाई बाँडिँदैन। त्यसले गर्दा छोराले कमायो घर बनायो भनेर बाउ बाजेलाई सुकुम्बासी पार्नु पाइँदैन, ठुलो घर छ भनेर। त्यो एउटा नियम हो भने अर्को नियम चाहिँ तपाईँको जो एउटा सुकुम्बासी छ जसले अर्को जग्गा किनिन्जाल दुःख गरेर तपाईँको त्यो ऐलानी जग्गा किनिन्जाल के हेरेर यो सरकार बस्यो? उनले दुःख गरेर ल्याएको, उनले त्यो जोडेको सम्पत्तिलाई, किनेको सम्पत्तिलाई सुकुम्बासी भन्ने कि नभन्ने त्यो भन्नुहोस्। अर्को कुरा होइन, त्यसको चाहिँ पुस्तौँ पुस्ता सम्पत्ति छ भने घर ढालिदेऊ, तपाईँको चाहिँ त्यसलाई हटाऊ। तर दुःख गरेको मान्छेलाई होइन, तेरो त यो छोराले कमाएछ, नातिले कमाएछ, त्यसले गर्दा त पनि सुकुम्बासी होइनस् भन्नु यो सरकारले पाउनेवाला छैन। त्यसले गर्दाखेरि यसलाई राम्रो छानबिन गरेर यसलाई तपाईँको जनताको न्यायको लागि, अव्यवस्थित जनताको लागि चाँडोभन्दा चाँडो भत्काउनुको साटो छानबिन गरेर तपाईँको धनी पूर्जाको व्यवस्थापन गर्नुपर्छ। त्यति मात्र होइन, यो सरकार लोकप्रिय हुन्छ भनेदेखि ती सुकुम्बासीहरूको छोराछोरीलाई जागिरको व्यवस्था गर्नुपर्छ। यो सरकारले घर बनाएपछि बाँच्नुपर्छ कि पर्दैन? किनभने जहिले पनि माथिल्लो वर्गले तल्लो वर्गलाई आर्थिक तपाईँको शोषण गरिराख्ने, दुईटा वर्ग छुट्याइरहने, यही हो समाजवाद, यही हो प्रजातन्त्र। यो कुरालाई चाहिँ म चाँडोभन्दा चाँडो यो सरकारले तपाईँको व्यवस्थापन गरोस्, होइन भने यहाँका जनताहरू, यहाँको तपाईँको दुखी पीडितहरू अरू तपाईँको उग्र भूमिका लिएर अगाडि बढ्नेछ। यति भन्दै यति यो सरकारलाई तपाईँको सचेत गराउँदै म अशोक अविरल राई यो भानु चोकबाट बिदा हुन्छु। जय माटो, जय देश, जय बसोबास।
संसद केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूलाई। र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र अब भने हाम्रो बसोबासलाई व्यवस्थापन गर्नु पर्यो र सरकार पक्षबाट आएको कुरा भनेको खोला खोल्सीमा बाढी पहिरो आउँछ, प्रकृति प्रकोपबाट वर्षौँ वर्षदेखि नेपाली जनता पीडित भएका छन् भन्ने कुरा छ। हो, यो व्यवस्थापन गर्नुपर्छ, तर हटाउनुभन्दा पहिले व्यवस्थापन गर्ने ठाउँ सुनिश्चित गर्नुपर्छ भन्न चाहन्छु म। किनभने व्यवस्थापन गर्ने भनेर विस्थापित नबनाइयोस् सरकारबाट। हामीलाई जगजाहेर नै छ, अहिले व्यवस्थापन गर्ने भनेर पहिला विस्थापित बनाइएको छ र यसमा सुकुम्बासी तथा अव्यवस्थित बसोबास खोला खोल्सीमा मात्र छैन, यो भनेको सहज पाइ पर्ने ठाउँमा पनि छ। जो जति अहिले नेपालमा 70 देखि 80 लाख सुकुम्बासी तथा अव्यवस्थित बसोबासमा संलग्न छौँ हामी, उहाँहरूलाई विस्थापित गर्नुभन्दा अघि पनि कुरा जोडिसकेको छु, निस्सा प्रदान गरिसकेको छ। यो निस्सा प्रदान गरिसकेका बसोबास गर्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धनी पूर्जा वितरण गरियोस्, किनकि नयाँ सरकारको अनुभूति हुन पाउनु पर्यो भन्न चाहन्छु। नयाँ सरकार त आयो, तर रातमा निन्द्रा नहुने सरकारको के काम हामीलाई? किनभने नयाँ सरकार आएपछि ढुक्क महसुस हुन्छ भन्ने हामीले आन्दोलन भदौ 23 र 24 को आन्दोलनमा हाम्रो जेनजी भाइ बहिनीहरूले 76 जनाले बलिदान दिएर भनेको सरकारबाट आनन्द महसुस भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर ठिक्क उल्टो भइरहेको छ। यो उल्टो नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रो कुराहरू धेरै नै छ र धेरै कुराहरू वक्ताज्यूहरूले भनिसक्नु भएको छ र कार्यक्रमको अन्त्यमा छौँ र भोलिको सूचना पनि भन्न चाहन्छु। हाम्रो हरेक दिन ठिक 3 बजे भानुचोकको प्राङ्गणमा हामी उपस्थित हुनेछौँ र जुन दिनसम्म सरकारले हामीलाई ढुक्कको अनुभूति गराउनुहुन्न त्यो दिनसम्म हामी हरेक दिन विरोध र्याली गर्नेछौँ, विरोध कोण सभा गर्नेछौँ र हरेक बस्ती बस्तीबाट वडा वडाबाट तपाईँहरू धरानवासी यस भानुचोकको प्राङ्गणमा उपस्थित भइदिनु होला र विभिन्न 77 जिल्लाबाटै अवस्थित बसोबासीहरू हुनुहुन्छ, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले विरोध र्याली निकाल्नु हुन पनि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका सचिव प्रेम कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु र यसरी नै कार्यक्रमलाई समापन गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठज्यूलाई, उपस्थित सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी, पत्रकार साथीहरू, अभियन्ता साथीहरू र धरानका विभिन्न वडाबाट पाल्नुभएका हाम्रा श्रमदाताज्यूहरूलाई म मेरो आफ्नो व्यक्तिगत रूपबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब हामीले यो किन गरिरहेका छौँ भन्ने कुराहरूमा हाम्रो साथीहरूले थुप्रै मभन्दा अघिका वक्ताहरूले भनिसकेको यहाँलाई जानकारी भइसकेको छ।
दिनेश राजद्वाराज्यू हुनुहुन्छ, श्रम संस्कृति पार्टी नगर अध्यक्ष।
त्यस कारणले म धेरै कुरा गर्न चाहदिनँ। म एक दुईवटा बुँदागत रूपमा एक दुईवटा कुरा गर्न चाहन्छु सरकारसँग। यहाँ यो सरकारले सुकुम्बासी छानबिन सूक्ष्म रूपले गर्नुपर्छ। जो सुकुम्बासी हो उहाँलाई व्यवस्थापन गर्नुपर्छ सरकारले। यो काममा सरकार अघि बढेको छ, यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। तर यहाँ कुन व्यक्ति चाहिँ सुकुम्बासी हो कुन होइन भन्ने कुरो चाहिँ छानबिन सरकारले गर्न पर्यो। आलुको भाउमा सबै जनता सोझा निमुखा जनतालाई आलुको भाउमा लगेर चाहिँ डोजर चलाउनु भएन। विगत चुनावी माहौलमा मैले सुनेको थिएँ, हाम्रै अहिले प्रधानमन्त्रीज्यूले अब यो डोजर बस्ती बस्तीमा चल्दैन, यदि चल्छ भने अब त्यो डोजर चलेको ठाउँमा मेरो छाती थापिदिन्छु भनेर भनिरहेको हामीले सुनिरहेका थियौँ। त्यही सरकारले आज सत्तामा पुगेपछि बस्ती बस्तीमा गएर डोजर चलाउन थाले र त्यहाँ विभिन्न प्रकारका घटनाहरू घटिसकेका छ। त्यो कुरो सरकारले जिम्मा लिनुपर्छ भन्ने कुरा एकातिर, गर्ने काम अर्कोतिर। हिजो भोट चुनावी माहौलमा यी कुराहरू गरेर हाम्रा सोझा साझा जनतालाई वाक्यमा हामीले घन्टीमा भोट लाउनुपर्छ भनेर हाम्रा धरानका 20 वडामा हामीले धेरै देख्यौँ, हामीले धेरै अनुभव गऱ्यौँ र रिजल्ट पनि राम्रो आएको यहाँलाई सर्वविदित छ। त्यस कारणले गर्दा अब हामी सचिनुपर्छ। को मान्छेले बोलेको, को मान्छेले सोचेको, जो को मान्छेले गरेको कामहरूबाट तपाईँहरूले छुट्याएर चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्न हुनको लागि म धरान उपमहानगरपालिकाभित्र रहने सबै वडावासीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले राम्रो व्यक्तिलाई साथ दिनुपर्छ। नराम्रा ठुला ठुला भाषणहरू, मिठा मिठा भाषण गर्ने साथीहरूले अहिले तपाईँहरूको हालत यो बनाउँदैछन्। अब आउँदै गरेको चुनावमा पनि तपाईँहरू फेरि यसै नै व्यवहारमा परेर चाहिँ ती साथीहरूलाई समर्थन गर्नुभयो भने यो धरानमा पनि फेरि त्यस्ता दिनहरू नआओस् म भन्न चाहन्छु। अब सम्पूर्ण नगरवासीहरू सचेत रहनुहोला भन्ने म यहाँहरूलाई यही मञ्चबाट आज म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। र अब सबै धेरै कुराहरू हाम्रो अघिल्लो वक्ताहरूले भनिसकेका छन् र तपाईँहरूको सबैको समय पनि छैन, मौसम पनि पानी पर्न पर्न लाग्यो। त्यस कारणले हामी तपाईँ सबैलाई नगरवासीलाई तपाईँहरू हाम्रो कार्यक्रम यसरी नै दिनको ठिक 3 बजे हुने भएको कारणले तपाईँ सम्पूर्ण विषय नम्बर वडाका वडावासीहरूलाई चुला निम्तो छ। तपाईँहरूको बृहत सहभागीमा यो कार्यक्रम भव्य सभ्य बनाइदिनु भयो र अब आउने दिनमा पनि बनाउनु हुनेछ भन्नेमा हामीलाई पूर्ण विश्वास छ भन्दै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँदै धेरै धेरै तपाईँको अमूल्य समयलाई थाती राखेर हामीलाई सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।